नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। दशैं मान्न उपत्यका बाहिर जाने यात्रुलाई लक्षित गरी आजबाट लामो तथा छोटो दूरीको सार्वजनिक यातायातको टिकटको अग्रिम बुकिङ खुल्ला गरिएको छ। यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र यातायात व्यवसायको समन्वयमा टिकट बुकिङ खुल्ला गरिएको हो। बिहान 6 बजेदेखि बुकिङ खुल्ला गरिए पनि टिकट लिन यात्रुहरू बिहान 3 बजेदेखि नै नयाँ बस पार्क सहित काठमाडौँ उपत्यकामा रहेका विभिन्न काउन्टरमा लाइन बसेका छन्। ट्राफिक प्रहरीको अनुगमनमा विभिन्न जिल्ला जाने सवारी साधनका लागि गोङ्गबु बस पार्क, कलङ्की, कोटेश्वर, जोरपाती लगायतका स्थानबाट टिकट बुकिङ भइरहेको मध्यपश्चिमको बागेश्वरी काउन्टरका प्रमुख ज्ञानु केसीले जानकारी दिनुभयो। दशैंको नवमीसम्मका लागि यात्रुले टिकट बुकिङ गरिसकेका छन्। बस पार्क क्षेत्रमा टिकट लिने यात्रुको भिड लागेको छ। ब्ल्याकमा टिकट खरिद बिक्री हुन सक्ने भन्दै प्रहरीले विशेष ध्यान दिएको छ। यसैबीच बढ्दो सवारी दुर्घटनालाई मध्यनजर गर्दै सरकारले क्षमताभन्दा बढी यात्रु बोक्न नदिन कडाई गरेपछि यातायात व्यवसायीले यसपटक साबिक रुट पर्मिटमा चल्ने बसलाई मात्र यात्रु लैजाने जनाएका छन्। दशैंको बेला यात्रुको चाप अत्याधिक हुने भए पनि अतिरिक्त बस नचलाउने यातायात व्यवसायीले बताएका छन्। यात्रुको चाप अनुसार सवारीको व्यवस्था नगरिए हजारौं यात्रु दशैं मान्न जान नसक्ने अवस्थामा छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज पनि बस्दैछ। बैठक राजधानीको धुम्बाराही स्थित पार्टी मुख्यालयमा मध्याह्न 12 बजेपछि बस्नेछ। अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमाथिको छलफलका क्रममा उठेका प्रश्नको आज जवाफ दिनुहुनेछ। गत बुधबार सुरु बैठकमा अध्यक्ष ओलीले समसामयिक राजनीतिक विषय समेटिएको 32 पृष्ठ लामो प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। 7 प्रदेश, एउटा विभाग र एउटा मोर्चाको समूह बनाई भएको छलफलको निष्कर्ष हिजै टोली नेताले प्रस्तुत गरेपछि अध्यक्ष ओलीले आज जवाफ दिन लाग्नु भएको हो। छलफलका क्रममा केन्द्रीय सदस्यहरूले अध्यक्षको प्रतिवेदनमा सरकारको कमी कमजोरी केलाउने प्रयास गरे पनि आन्तरिक कमजोरीलाई समावेश नगरेको भन्दै आलोचना गरेका थिए। उनीहरूले पार्टीको गुट उपगुट अन्त्य गर्दै निर्वाचनमा केन्द्रित हुन नेतृत्वको ध्यानाकर्षण गराएका छन्। छलफलका क्रममा प्राप्त सुझावलाई समेटेर अध्यक्षको प्रतिवेदन आजै पारित हुने एमाले जनाएको छ। वन कार्यालयको जग्गा अतिक्रमण गरी रेडियो सञ्चालन गरेको भन्दै जिल्ला वन कार्यालय धादिङले धादिङ सामुदायिक रेडियो र रेडियो त्रिशुलीको भवन डोजर प्रयोग गरेर भत्काएको छ। सशस्त्र वन रक्षकहरूले बिहान 3 बजेतिर रेडियो स्टेसनमै सुतेका रेडियो कर्मीलाई बाहिर निकालेर रेडियोको उपकरण पनि तोडफोड गरी भवन भत्काएका हुन्। सरकारी जमिनमा रेडियोको भवन निर्माण गरेपछि भत्काउन पटक पटक ताकेता गरे पनि स्थानीयले विरोध गरेपछि अवरोध हुँदै आएको थियो। यसअघि गत साउनमा भवन भत्काउने क्रममा स्थानीय र प्रहरीबीच झडप समेत भएको थियो। जिल्ला वन कार्यालयले सरकारी जग्गामा भवन बनाएकाले भत्काउने जनाएको छ। रेडियोले भने भूकम्पले भवन क्षति पुगेपछि वन कार्यालय लगायत सरकारी निकायमै अनुमतिमा भवन बनाएको दावी गरेको छ। यस्तै जिल्ला वन कार्यालयले सरकारी जग्गामा भवन बनाएको भन्दै आज बिहानै धादिङ सदरमुकामकै सहयात्री सामाजिक संस्थाको भवन पनि भत्काइदिएको छ। 29 लाख रुपैयाँमा निर्माण भएको भवनको सशस्त्र प्रहरीको वन रक्षक टोलीले भत्काएको सहकर्मी हरिहर सिंह राठोडले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। मैथली तथा थारू समुदायका महिलाहरूको महान पर्व जितिया पर्व आज काठमाडौँ उपत्यका सहित तराई मधेसका विभिन्न स्थानमा मनाइँदैछ। धनुषा स्थित सम्पूर्ण मिथिलाञ्चलमा हिजो साँझबाट विधिवत रूपमा सुरु भएको जितिया पर्वमा विशेष गरी महिलाहरू निराहार व्रत बस्ने गर्छन्। यो पर्व आश्विन कृष्ण पक्षको अष्टमी तिथिका दिन तराई मधेसका महिलाले मनाउने गर्छन्। जितिया पर्वमा विशेष गरी आफ्नो पुत्रको सुख शान्ति र दीर्घायुको लागि महिलाले व्रत बसी विधिपूर्वक पूजा गर्ने चलन छ। व्रतको पहिलो दिन पूजापछि कोदोको रोटी, नुनीको साग र माछा खाने प्रचलन छ, जसलाई स्थानीय भाषामा माछा मरुवा भनिन्छ। व्रतालु महिलाले बिहान काग कराउनुभन्दा पहिल्यै ओठगन अर्थात् केही खानेकुरा ओठमा लगाउने गर्छन्। त्यसपछि निराहार व्रत बस्ने चलन छ। सन्तानको दीर्घजीवन, सन्तान प्राप्ति तथा पारिवारिक सुख शान्तिका लागि मनाइने जितिया पर्वको धार्मिक संस्कृति तथा तान्त्रिक महत्त्व रहेको धार्मिक विश्वास रहेको छ। भारतको गुवाहाटीमा जारी 64औं संस्करणको बोर्दोलोई ट्रफी फुटबलको आफ्नो दोस्रो खेलमा रुस्लान थ्री स्टार क्लबले आज ओइल इन्डिया फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल गुवाहाटी स्थित नेहरू स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। आजको खेलमा जित हात पारे थ्री स्टार एक खेल अगावै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछ। थ्री स्टारले यसअघि नागाल्यान्डको बारक फुटबल क्लबसँग 6-1 को फराकिलो अन्तरले पराजित गरेको थियो। लीग चरणको पहिलो खेलमा ओइल इन्डियाले भने सिलोङ लाजोङ फुटबल क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो। समूह एमा सिलोङ लाजोर 4 अङ्कसहित शीर्ष स्थानमा रहँदा एक खेल कम खेलेको थ्री स्टार 3 अङ्कसहित दोस्रो र ओइल इन्डिया 1 अङ्कसहित तेस्रो स्थानमा छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।